ॐ श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। समादरणीय भगवदात्मा प्रिय श्रोतागण, जय श्रीमन्नारायण। हामी श्री वैष्णव आफ्नो गुरु परम्पराको ज्ञान अनिवार्य हुनुपर्छ, प्रथम आवश्यक त्यो हो। त्यसै कारणले त्यहाँहरू समक्ष गुरु परम्पराको बारेमा छोटो जानकारी मैले प्रस्तुत गर्दैछु। भगवान पूर्ण स्वतन्त्र हुनुहुन्छ र जीवात्माप्रति परिपूर्ण कृपा गर्नुहुन्छ, तर भगवान पनि स्वयं जीवात्माको कर्मानुसार जीवात्मालाई प्रतिफल दिन प्रतिबद्ध हुनुहुन्छ। यतिखेर नै हामीलाई आचार्यको आवश्यकता पर्दछ। भगवानले अनवरत रूपमा जीवात्माहरूलाई सदाचार्य प्राप्त गर्ने अवसर प्रदान गर्नुहुन्छ। ती सद आचार्यहरूले जीवात्मालाई वास्तविक ज्ञान प्रदान गर्दै भगवानलाई प्राप्त गर्न योग्य बनाउनुहुन्छ। आचार्यहरू श्री महालक्ष्मी जस्तै पुरस्कार गर्ने, पुरस्कार शब्दको अर्थ हो सिफारिस, पुरस्कार गर्ने अधिकारी हुँदा भगवानलाई विश्वस्त पार्नुहुन्छ कि जीवात्माहरू सबै सांसारिक सम्बन्धहरू परित्याग गरेर मात्र भगवानको कृपामा निर्भर रहेका हुन्छन्। भगवानले जीवात्मालाई संसारमा वा मोक्ष जीवात्माकै कर्मानुसार प्रदान गर्नुहुन्छ भने आचार्यले यो सुनिश्चित गर्नुहुन्छ कि शरणागत जीवात्माले मोक्ष प्राप्त गरोस्। यस्तो पनि भनिन्छ कि सिधै भगवानमा शरणागत हुनु भनेको भगवानको हात समातेर भगवानको प्राप्ति गर्न खोज्नु हो भने आचार्यको माध्यमबाट भगवानमा शरणागत हुनु भनेको भगवानको चरणकमल समातेर भगवानको चरणकमलकै आश्रय लिनु हो, किनकि आचार्यहरू भगवानको श्री चरणको प्रतिनिधि हुनुहुन्छ। पूर्वाचार्यहरूको अनुसार भगवानले सिधै जीवात्मालाई मोक्ष प्रदान गर्नु एकदमै दुर्लभ र असाधारण विषय हो। तर भगवानले आचार्यको माध्यमबाट जीवात्मालाई स्वीकार गर्नु भनेको चाहिँ साधारण र उचित प्रक्रिया हो। यहाँ हामीहरू आचार्यको बारेमा चर्चा गरिरहँदा हाम्रो आचार्य परम्परा बुझ्नु अत्यन्त आवश्यक हुन्छ। भगवानबाट कसरी ज्ञानको गङ्गा हामी जीवात्मासम्म आइपुग्यो भनेर बुझ्न आचार्य परम्परा बुझ्नु पर्दछ। हामीहरू प्रायः सबैलाई गुरु परम्पराको ज्ञान छ, तैपनि यस विषयमा यहाँ चर्चा गरिएको छ, किनकि आचार्य परम्परा नबुझ्नु भनेको अरू संसारी सरह नै हुनु हो। मैले यहाँ आचार्य परम्परा गुरु परम्परा समानार्थक रूपमा प्रयोग गरेको छु। सनातन धर्मको नामले पनि चिनिने यस श्रीवैष्णव सम्प्रदाय अनन्तकालदेखि चलिआएको छ र धेरै महापुरुषहरूले यस सम्प्रदायको इतिहासमा प्रचार प्रसार गर्नुभएको छ। द्वापर युगको अन्त्यतिर दक्षिण भारतको विभिन्न नदी भएका स्थानहरूमा आलवारहरू प्रकट हुन थाल्नुभयो। अन्तिम आलवार कलियुगको सुरुवाततिर प्रकट हुनुभयो। श्री महाभारत ग्रन्थमा व्यास ऋषिले भविष्यवाणी गर्नुभएको छ कि भगवान श्रीमन नारायणका उच्च भक्तहरू विभिन्न नदी किनारमा प्रकट हुनुहुनेछ र सबै जीवात्माहरूलाई भगवानको बारेमा दिव्य ज्ञान प्रदान गर्नुहुनेछ। आलवारहरूको सङ्ख्या सर्वयोगी आलवारहरूको सङ्ख्या 10 छ। सर्वयोगी आलवार, भूतयोगी, महदयोगी, भक्तिसार, षटकोपसुरी, कुलशेखर, विष्णुचित्त आलवार, भक्ताङ्घ्रिरेणु आलवार, योगीवाहन, परकालसुरी, मधुर कवि आलवार र गोदादेवी पूर्ण रूपमा आचार्यप्रति निर्भर हुनुहुन्थ्यो र उहाँहरूलाई पनि आलवार कोटीमै राखिन्छ।
भूतं सरश्च महदा होयवट्टनाथ श्रीभक्तिसारकुलशेखर योगी वाहन भक्ताङ्घ्रेणु परकाल यतीन्द्र मिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोस्मि नित्यम। यसमा आलवारहरूको सङ्ख्या 12 पुर्याएको छ। मैले माथि 10 भने 12 आलवार। गोदादेवी त भूदेवीकै अवतार हुनुहुन्छ। गोदादेवी बाहेक सबै आलवारहरू जीवात्मा नै हुनुहुन्छ। उहाँहरूलाई भगवानले नै संसारबाट चयन गरी आफ्नै अंशको रूपमा यस धरातलमा पठाउनुभयो। भगवानले आफ्नो सङ्कल्पबाट आलवारहरूलाई तत्त्वत्रयको बारेमा पूर्ण ज्ञान प्रदान गर्नुभयो र आलवारहरूकै माध्यमबाट कुनै समयमा गुमेको भक्ति प्रपत्ति मार्गको पुनरुत्थान गर्नुभयो। भगवानले आलवारहरूलाई वर्तमान, भूत र भविष्यको बारेमा पूर्ण ज्ञान प्रदान गर्नुभएको थियो। आलवारहरूले 4000 दिव्य प्रबन्धको रचना गर्नुभयो। 4000 दिव्य प्रबन्ध आलवारहरूको भगवत अनुभवको छवि चित्र हो। दिव्य प्रबन्धको सार भनेको श्री षठकोप सूरीद्वारा रचित श्री सहस्रगीति अर्थात् तिरुवायमोही हो। आलवारहरूको समय पश्चात आचार्यहरू प्रकट हुनुभयो। श्री नाथमुनि स्वामी, पुण्डरीकाक्ष स्वामी, श्री राममिश्र स्वामी, यमुनाचार्य, श्री महापूर्ण, श्री शैलपूर्ण, श्री गोष्ठीपूर्ण, श्री मालाधर, श्री वररङ्गाचार्य, श्री रामानुज स्वामी, श्री गोविन्दाचार्य स्वामी, श्री कुरेश स्वामी, श्री दासराज स्वामी, श्री देवराजमुनि, श्री अनन्तालवान, श्री तिरुक्कुरुगै पिरान पिल्लन, श्री एनगलालवान, श्री नडादुर अम्माल, श्री पराशर भट्टर, श्री वेदान्ती स्वामी, श्री कलिबैरीदास स्वामी, श्री कृष्णपाद स्वामी, श्री पेरिय वाचान पिल्लै, श्री पिल्लै लोकाचार्य स्वामी, श्री अलगीय मणवाल पेरुमाल नायनार, श्री कुलोत्तम दासर, श्री शैलेश स्वामी, वेदान्ताचार्य स्वामी, वरवरमुनि स्वामी यस धरातलमा अवतार भएर श्री सम्प्रदायको प्रचार गर्नुभयो। यो आचार्य परम्परा श्री रामानुज स्वामीजीले संस्थापन गर्नुभएको 74 सिंहासनाधिपतिहरू र श्री वरवरमुनि स्वामीजीले संस्थापन गर्नुभएको अष्टदिग्गजहरू एवं जियर मठहरूद्वारा आज पर्यन्त चलिरहेकै छ। आचार्यहरूले दिव्य प्रबन्धहरूको पासुरहरूको बारेमा विभिन्न व्याख्या गर्नुभयो। आचार्यहरूको ती व्याख्या नै हामीहरूको लागि भगवत अनुभव गर्नको लागि आचार्यहरूले छोडेर जानुभएको ठूलो धनराशि हो। आलवारहरूको परिपूर्ण कृपा पाएर आचार्यहरूले दिव्य प्रबन्धका पासुरहरूको वास्तविक अर्थ बुझेर ती अर्थहरूलाई विभिन्न कोणबाट व्याख्या गर्नुभयो। आचार्यहरूले गर्नुभएको दिव्य प्रबन्धको व्याख्याको कारणले गर्दा नै हामीहरूले दिव्य प्रबन्धलाई वास्तविक रूपमा बुझ्न पाएका छौँ भनेर वरवरमुनि स्वामीजीले आफ्नो ग्रन्थ उपदेश रत्नमालामा आज्ञा गर्नुभएको छ। यदि आचार्यहरूको व्याख्या नभएको भए हाम्रो दिव्य प्रबन्ध पनि अरू तमिल साहित्य जस्तै हुने थियो, जुन मात्र केही वर्गका मानिसहरूले पढ्थे, बुझ्थे। हाम्रा पूर्वाचार्यहरूले दिव्य प्रबन्धको सारलाई राम्रोसँग बुझी दिव्य प्रबन्धलाई घरमा र मन्दिरमा दैनिक नित्यानुसन्धानको प्रमुख अङ्ग बनाउनुभयो। यस विषयलाई हेर्नको लागि तिरुवल्लिकेनी दिव्य देशको भ्रमण गर्न सकिन्छ, जहाँ श्रीय तिरुमदल गोष्ठीको अवसरमा 5-6 वर्षका बालकहरू अरू ज्येष्ठ श्री वैष्णवहरूको भन्दा ठुलो आवाजमा दिव्य प्रबन्धको पाठ गरिरहनु भएको सुनिन्छ, देखिन्छ। हामी सबैलाई तिरुप्पावैको बारेमा थाहा नै छ र कण्ठ पनि होला। प्रत्येक धनुर्मासमा 3-4 वर्षका बालबालिकाहरू पनि श्री गोदादेवीद्वारा अनुगृहित श्री तिरुप्पावै ग्रन्थ दक्षिण भारतमा पाठ गरिरहेका हुन्छन्। यसरी हामी हाम्रो गुरु परम्परा बुझेर पाठ गरेर प्रत्येक दिन यसको आनन्द लिन सक्छौँ। हाम्रो गुरु परम्पराको बारेमा संक्षिप्त जानकारी मैले यहाँ प्रस्तुत गरेँ। अब बाँकी अंश भने आगामी श्रृङ्खलामा गरौँला। अहिलेलाई गुरु परम्परा यति नै। जय श्रीमन्नारायण।